नमस्कार सम्पूर्ण सर म्याडमहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। म नवीन भुसाल, जनस्वास्थ्य अधिकृतको पदमा वीरेन्द्रनगर नगरपालिका सुर्खेतमा कार्यरत छु। र म आज एउटा सफ्टवेयर जो चाहिँ पालिकाहरूले दीर्घरोगीहरूलाई मासिक रूपमा औषधि उपचार खर्च बापत रकम उपलब्ध गराउनु पर्ने हुन्छ र सोही कार्यलाई व्यवस्थित गर्नको लागि पालिकाले प्रयोग गर्न मिल्ने सफ्टवेयरको बारेमा भिडियो बनाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ विशेष गरेर स्वास्थ्य शाखामा बसेर काम गर्ने सर म्याडमहरूलाई एकदमै उपयोगी हुनेछ। हामीसँग दीर्घरोगी औषधि उपचार खर्च व्यवस्थापन प्रणाली भनेर सफ्टवेयर छ। यो हामीले वीरेन्द्रनगर नगरपालिकाले प्रयोग गरिरहेको सफ्टवेयर हो। यहाँ चाहिँ मैले डेमो सफ्टवेयरमा यहाँहरूलाई चाहिँ यसको विशेषता के कस्तो छ भनेर देखाउन गइरहेको छु। यहाँ चाहिँ पञ्चवटी नगरपालिका भनेको छ। यो चाहिँ सम्बन्धित पालिकाको चाहिँ नाम माथि आउँछ। यसमा लगइन गरेर हेर्नु त। युजर नेम र पासवर्ड हाल्दैछु। लगइन गरिसकेपछि यस्तो खालको पेज खुल्छ, जसमा माथिपट्टि चाहिँ दीर्घरोगी औषधि उपचार खर्च व्यवस्थापन प्रणाली भनेर हुन्छ र त्यसको तलपट्टि पालिकाको नाउँ ठेगाना हुन्छ भने राइट साइडतिर चाहिँ हाम्रो पालिकाको युजरले पासवर्ड चेन्ज गर्न पर्ने भयो भने पासवर्ड चेन्ज गर्नको लागि अप्सन छ र लगआउट गर्ने अप्सन छ। त्यसको तलपट्टि चाहिँ विवरण प्रविष्टिको ठाउँ छ, जसमा हामीले बिरामीको आवश्यक विवरणहरू यसमा भर्न सकिन्छ। म यसमा सरस्वती बिरामीको विवरण भर्छु। हामीले यसमा भएका बिरामीको विवरण र हामीले भर्ने विवरण सबै चाहिँ यो चाहिँ डेमो हो है, अनुसार यहाँहरूले बुझिदिनु पर्ला। मैले चाहिँ यहाँ एकजना बिरामीको नाम लेख्दैछु। र सुमित केसी भन्ने बिरामीको नाम लेखेँ। बिरामीको उमेर र लिङ्ग छ। बिरामीको उमेर अहिले मैले 46 वर्ष लेखेँ। लिङ्ग चाहिँ पुरुष। ठेगाना भन्ने छ। ठेगानामा चाहिँ पालिकाको नाम अटोमेटिक आउने हुनाले हामीले वडा नम्बर मात्रै राख्दा हुन्छ। वडा नम्बर अहिले मैले 7 राखेँ। त्यसै गरेर मोबाइल नम्बर छ। हामीले बिरामीको मोबाइल नम्बर चाहिँ यसमा इन्ट्री गर्छौँ। त्यसपछि परिचय पत्रको प्रकार भन्ने छ, जसमा हामीले नागरिकता, जन्मदर्ता र राष्ट्रिय परिचय पत्र जे छ बिरामीको त्यो डकुमेन्ट पहिला छान्छौँ र त्यसपछि त्यसको नम्बर कति छ हामीले त्यो नम्बर राखिदिन्छौँ। अरूलाई मैले यो डेमो नम्बर राखेको छु। त्यसै गरेर रोगको किसिम भन्ने छ। नेपाल सरकारले चाहिँ विशेष गरेर मृगौला प्रत्यारोपण गरेका, मृगौला डायलिसिस गरिरहेका, क्यान्सर र मेरुदण्ड पक्षघात भएका बिरामीहरूलाई मासिक रु 5000 उपलब्ध गराउँदै आएको छ। र त्यो बाहेक पनि पालिकाले आफूले थप निर्णय गरेर आफ्नो स्रोतबाट थप रोगलाई पनि औषधि उपचार खर्च उपलब्ध गराउँदै आएको छ भने त्यसलाई पनि हामी यहाँ लिन सक्छौँ। अहिले चाहिँ मैले यसलाई मृगौला डायलिसिस भन्न चाहेको छु। र निर्णय मिति छ। यो निर्णय मितिमा चाहिँ यो मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरिरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका बिरामीलाई औषधि उपचार बापत खर्च उपलब्ध गराउने सम्बन्धी कार्यविधि अनुसार र हामीले अति विपन्न दीर्घरोगीहरूको लागि चाहिँ औषधि उपचारका लागि पालिकाबाट सिफारिस गर्नको लागि एउटा 3 सदस्यीय समिति हुन्छ र त्यसले चाहिँ अति विपन्न नागरिकलाई चाहिँ औषधि उपचार खर्चको लागि अस्पतालमा सिफारिस गर्ने काम गरिन्छ। सोही समितिले निर्णय गरेको मिति हामीले यसमा राख्छ। निर्णय मिति न यसलाई मैले भदौ भनेर राखेँ, भदौको 6, 9, 8 गते। त्यसपछि यहाँनिर ब्याङ्कको नाम भनेको छ। ब्याङ्कको नाममा चाहिँ हाम्रो पालिकामा प्राय पालिकामा कुनै न कुनै ब्याङ्कहरू हुन्छ।
र हामीले सबै यो औषधि उपचार खर्च दिने बिरामीहरूको चाहिँ एउटै ब्याङ्कमा खाता खोल्न लगाइयो भने हामीलाई त्यो काम व्यवस्थापन गर्न पनि सजिलो हुन्छ। म यो अहिलेलाई चाहिँ लक्ष्मी ब्याङ्क भनेर राख्दै त्यसपछि हामी ब्याङ्कको खाता नम्बर त ती बिरामीको खाता नम्बर राख्छौँ। अनि अवस्था भन्ने छ, अवस्थामा चाहिँ बिरामी यो सुरुमा आउँदा उपचाररत अवस्थामा आउँछ भने यदि कुनै कारणवश रोक्का गरिएको छ अनि रोक्का गरिएको छान्छौँ र बिरामी हामीसँग दर्ता भइरहेको बिरामी बिचमा औषधि उपचार खर्च हामी दिँदै थियौँ, उपचारकै क्रममा मृत्यु भयो भने मृत्यु भएको भनेर हामीले यसलाई अपडेट गर्न सक्छौँ। र मृत्यु भएको भनेर अपडेट गरिसकेपछि मृत्यु भएको मिति पनि यसमा लेख्न मिल्ने हुन्छ। र यदि हामी उपचाररत भन्न छान्यौँ भने मृत्यु भएको मिति भन्ने कोठामा चाहिँ हामीले अहिलेलाई केही लेख्न मिल्दैन। त्यसपछि कागजात रुजु भएको छैन भन्ने छ, यो वरदेखि परसम्म रातो कलममा छ। हामीले आवश्यक सम्पूर्ण कागजातहरू चाहिँ भेरिफाई गरिसकेपछि कागजात चाहिँ ठिक छ भनिसकेपछि यसमा क्लिक गऱ्यौँ भने कागजात रुजु भयो भन्ने हुन्छ। यति भइसकेपछि त्यो बिरामीलाई औषधि उपचार खर्च भुक्तानी दिन योग्य हुन्छ। र हामीले यति गरिसकेपछि तल नेभिगेसन बटनहरू छन् जसमा चाहिँ सेभ भन्ने छ, सच्याउने छ, खाली भन्ने छ, रिपोर्ट निकाल्ने, पुरा विवरण डाउनलोड गर्ने, रोका भएको विवरण हेर्ने, कागजात भेरिफाई नभएको विवरण हेर्ने, मृत्यु भएको विवरण हेर्ने र यसको ब्याकअप लिने। अहिले चाहिँ हामी यसलाई सेभ गर्छौँ। सेभ गरिसकेपछि यहाँ सेभ भएको छ र त्यो नाम चाहिँ तल सुमित केसी भनेर 10 नम्बरमा यहाँनिर सेभ भएको छ। मैले हाइलाइट पनि गरेको छु। अब यदि यसमा चाहिँ केही बिग्रियो, सच्याउनु पर्ने भयो भने फेरि हामीले सम्बन्धित बिरामीलाई क्लिक गरेर अथवा हामीले स्क्रोल गरेर पनि बिरामी पत्ता लगाउन सक्छौँ भने माथि नामबाट पनि हामीले बिरामी खोज्न सक्छौँ। र त्यसमा क्लिक गरिसकेपछि विवरण हामीले यसमा सच्याएर सच्याउने भनेर क्लिक गरेपछि त्यो विवरण चाहिँ अपडेट हुन्छ। यसमा नयाँ विवरण भर्नु पर्यो भने यो खाली गरेर पनि भर्न सकिन्छ। तर हामीलाई अब रिपोर्टको आवश्यकता पर्यो भने यो रिपोर्ट बटन छ, रिपोर्ट बटनमा हामी क्लिक गर्छौँ। अहिले रिपोर्ट बटनमा क्लिक गरिसकेपछि यसमा यो आर्थिक वर्ष भनेको चाहिँ म यो अहिले चाहिँ 82 83 भनेर छाने, त्यसको साउनदेखि साउन भदौ असोजसम्म मैले 3 महिनाको रिपोर्ट निकाल्दैछु। मैले यसलाई डाउनलोड गरेँ। डाउनलोड गरिसकेपछि माथि पालिकाको एउटा आइहाल्छ, दीर्घकालीन औषधि उपचार खर्च व्यवस्थापन प्रणाली भनेर पनि देखिन्छ। आर्थिक वर्ष पनि भइहाले। त्यसै गरी विषयमा चाहिँ साउनदेखि असोज विवरण भन्नुभएको छ। यसमा भुक्तानी पाउन योग्य बिरामीहरूको विवरण देखिन्छ। यहाँ चाहिँ बैङ्कको नाम एउटै हुनुपर्ने, मैले फरक राखेर फरक देखिएको छ। र उसले पाउनुपर्ने रकम चाहिँ हामीले साउनदेखि असोज 3 महिनाको निकालेको थियौँ। साउनमा अगाडि निर्णय भएका बिरामीहरू अथवा साउनमा निर्णय भएका बिरामीहरूको साउनदेखि नै हिसाब हुन्छ र हामीले अन्तिम महिनासम्म जुन महिनासम्म रिपोर्ट निकाल्न खोजेको त्यही महिनासम्मको रिपोर्ट आउँछ। र अब कुनै बिरामी यहाँ भदौदेखि असोज भन्नु 2 महिनाको 10,000 आएको छ। भदौमा निर्णय भएका बिरामीहरूको यदि हामीले उपचार गर्दा त्यो बिरामीको मृत्यु भएको अवस्था छ अनि त्यस्तो अवस्थामा मृत्यु भएको महिनासम्म मात्रै भुक्तानी हुन्छ, त्योभन्दा पछि भुक्तानी हुँदैन। जस्तै साउनबाट मैले असोजबाट पुससम्मको रिपोर्ट मैले यदि चाहिँ आवश्यक पऱ्यो भने यसलाई मैले डाउनलोड गरिसकेपछि यहाँनिर असोजदेखि कार्तिक भनेको छ, असोज र कार्तिक, कार्तिकमा मृत्यु भएको रहेछ र मृत्यु भएको महिनासम्मको हिसाब गरेर 10,000 भएको छ। अनि पुसमा निर्णय भएकोमा चाहिँ पुस भन्नुको एक महिनाकै मात्र आयो। उपचाररत बिरामी छ भनेपछि असोजदेखि पुससम्म असोज कार्तिक मङ्सिर पुस 4 महिनाको 20,000 आएको छ। यसरी हामीलाई बिरामीको अपडेट गरिसकेपछि बारम्बार यो चाहिँ भुक्तानी दिनको लागि आवश्यक विवरण यसैबाट सजिलै डाउनलोड गर्न पनि सकिन्छ। त्यसै गरेर पुरा विवरण भन्ने छ, यसमा हामी क्लिक गऱ्यौँ भने हामीसँग टोटल दर्ता भएको कति छ सबैको आवश्यक विवरणसहित यहाँनिर हामीले त्यो एक्सेल सिटमा डाउनलोड गर्न सक्छौँ, जसमा मृत्यु भएकाहरूको मृत्यु भएको मिति, कागजात रुजु भएको नभएको पनि यसमा हेर्न सकिन्छ। सम्पूर्ण विवरणहरू चाहिँ यसमा हुन्छ। त्यसै गरेर कुनै कारणवश रोक्का गरिएको छ अनि रोक्काको पनि यसमा चाहिँ विवरण देख्न सकिन्छ, डाउनलोड गर्न सकिन्छ। त्यसै गरेर हामीले सबैको डकुमेन्ट भेरिफाई गरेपछि मात्र भुक्तानी दिनुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीसँग कसको डकुमेन्ट भेरिफाई भएको छैन भनेर हेर्नको लागि अनभेरिफाईमा हामीले क्लिक गरेपछि यसमा चाहिँ डकुमेन्ट भेरिफाई नभएकाहरूको लिस्ट देखिन्छ, विषयमा लेखिएको हुन्छ रुजु नभएको भनेर। त्यसै गरेर मृत्यु कसको भयो भनेर हामीले मृत्यु भएको मात्रै रेकर्ड निकाल्न पऱ्यो भने मृत्यु भन्ने बटनमा क्लिक गऱ्यौँ भने मृत्यु भइसकेका दीर्घरोगीहरूको नाम यसरी डाउनलोड हुन्छ र यो सबै डेटाहरू सुरक्षित रहोस् भन्नको लागि हामीले ब्याकअप बनाउन सक्छौँ र अर्को कम्प्युटरमा सार्नुपर्ने अवस्था भयो भने पनि हामीले ब्याकअप बनायो भने हाम्रो डेटा चाहिँ सुरक्षित हुन्छ। र ब्याकअप बनाउँदाखेरि कुन मितिमा ब्याकअप लिएको हो त्यो चाहिँ अब दीर्घरोगी औषधि उपचार खर्च विवरण भनेर त्यो मिति पनि खुलाएर लेखिदियो भने हामीलाई चाहिँ सजिलो हुन्छ। यसरी हामीलाई चाहिएको फोल्डरमा ब्याकअप फाइल सेभ गर्न पनि सकिन्छ। यसरी हाम्रो पालिका लेभलमा दीर्घरोगीहरूलाई चाहिँ औषधि उपचार खर्च व्यवस्थित रूपले वितरण गर्नको लागि यो सफ्टवेयर एकदमै चाहिँ उपयोगी हुन्छ र वीरेन्द्रनगर नगरपालिकाले यो प्रयोग गरिरहेको सफ्टवेयर पनि हो र यो सफ्टवेयर एकदमै सस्तो पनि भएको हुनाले यदि यहाँलाई आवश्यक पर्छ भने कृपया सम्पर्क गर्न सक्नुहुनेछ। र योभन्दा पनि अलि बढी फिचर भएको सफ्टवेयरको आवश्यक छ भने पनि त्यो पनि प्रयोग गर्न सकिन्छ। हामीसँग त्योभन्दा बढी फिचर भएको सफ्टवेयर आएको पनि छ, जसमा पालिकाको नाम, त्यसपछि दीर्घरोगी औषधि उपचार खर्च व्यवस्थापन प्रणाली भनेर देखिने, त्यसमा ड्यासबोर्डमा हेर्न मिल्ने कुन बिरामी कति उपचार र कति रोक्का गरिएको कति मृत्यु भएको कति, रोग अनुसार, लिङ्ग अनुसार, वडा अनुसारको चाप, आर्थिक वर्ष अनुसार फिल्टर गर्न सक्ने, वडा अनुसार छुट्टै फिल्टर गरेर हेर्न सकिने, रोग अनुसार फिल्टर गरेर हेर्न सकिने, यो सबै फिचरहरू चाहिँ यसमा छ। बिरामीहरूको सूची हेर्न सकिने, त्यसलाई चाहिँ नाम, परिचयपत्र नम्बर र मोबाइल नम्बरबाट सर्च गर्न सकिने र नयाँ बिरामी इन्ट्री गर्न मिल्ने। त्यसै गरेर पुरानो बिरामीहरूलाई एउटा चाहिँ बटनमा क्लिक गरेपछि त्यो आर्थिक वर्षमा चाहिँ नवीकरण सिधै गर्न मिल्ने। त्यसै गरेर हामीलाई आवश्यक रिपोर्टहरू पनि फिल्टर गरेर निकाल्न मिल्ने र आवश्यक सबै विवरणसहित हामीले रिपोर्ट निकाल्न पऱ्यो भने, जस्तै पुरुष महिला कति भनेर छुट्टा छुट्टै निकाल्न पऱ्यो भने, रोग अनुसार छुट्टा छुट्टै निकाल्न पऱ्यो भने, उपचार र रोका गरिएको मृत्यु भएको छुट्टा छुट्टै निकाल्न पऱ्यो भने र नवीकरण भएको नभएको समेत छुट्टा छुट्टै निकाल्न पऱ्यो भने पनि विस्तृत रूपमा रिपोर्ट निकाल्न मिल्ने, त्यसपछि ब्याकअप राख्न मिल्ने र हामीलाई आवश्यक डकुमेन्टहरू डाउनलोड गर्न मिल्ने खालको अर्को सफ्टवेयर पनि छ। यदि यहाँहरूलाई यो आवश्यक पर्छ भने पनि कृपया सम्पर्क गर्नुहोला। हाम्रो दैनिक जीवनमा एकदमै सहजता ल्याउनको लागि हामीले विभिन्न किसिमको सफ्टवेयरहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। हुन्छ, भिडियो यहाँलाई यदि मन परेर आवश्यक छ भने सम्पर्क गर्न अनुरोध गर्दै भिडियो चाहिँ यति नै गर्छु। धन्यवाद।